नमस्कार, हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस सबैभन्दा पहिला यो नयाँ सालको हेर्नुहोस् 2025 को सबै तपाईहरुलाई प्रेस मिडिया र सम्पूर्ण दार्जिलिङ या सिक्किमवासीको गोर्खा परिवारलाई हाम्रो नयाँ वर्षको शुभेच्छा शुभकामना छ। र अब यो सबै तपाईहरुलाई भनिबस्ने कुरा छैन, लामोमा नजाउँ होला, किनभने यो हाम्रो आज चाहिँ जन्मदिन र 2004 को दिनमा गोर्खा राष्ट्रिय काङ्ग्रेसको स्थापना दिवस हो। आज हामी 22 वर्ष पुरा भएर हाम्रो स्थापना भएको 23औं वर्षमा लाग्यो र 23औं वर्षमा र हामीले हिजो अस्तिसम्म भनेको थियौँ 2024 मा चाहिँ 2024 को अगाडि चाहिँ दार्जिलिङ सिक्किम एकीकरण हुन्छ भनेर हामीले तपाईहरुलाई सबलाई जनाइदिएको, तर त्यो हुनु सकेन। र यसमा के छ भन्यो भने हाम्रो मान्छेले जान्दा जान्दा इस्यु यो हो भनेर थाहा पाउँदा पाउँदा पनि यसको पछि नलागेर अरूको पछि लागिरहेको छ र यो कुरा भइसक्नु भनिसकेको छैन र यसको सारा जिम्मेवार चाहिँ सिक्किम सरकार छ। र सही कुरालाई यो जान्दा हुँदा थाहा हुँदा हुँदै पनि यसलाई नगर्नु चाहिँ यसको साहसको कमी हो। र भन्छ नि राम्रो कुरा चाहिँ यस्तो हराउँछ अरे, म स्वार्थमा चाहिँ राम्रो कुरा यसरी हराउँछ अरे कि जस्तो समुद्रमा नदी पसेर हराउँछ त्यसरी। कुरा त राम्रो थियो दार्जिलिङ सिक्किम एकीकरण नराम्रो होइन, र तर अब यो हाम्रो स्वार्थपन र मेन त अब दार्जिलिङको जनता र नेताको पनि भनौँ त्यतिकै स्वार्थ र सिक्किमको पनि आफ्नो निज स्वार्थले गर्दा सही मुद्दालाई आज यसरी हराइ पठाउँदैछ। र आज हामी यसैको सन्दर्भमा बडा घोषणा गर्नेवाला छौँ। तर योभन्दा पहिला मेरो साथीको सहयोगले त मलाई 10 मिनट मात्रै बोल्नु पार्टीको उसमा र क्लियर गरिदिइहाल्नु भनेर भनेको, तर म अलिकति यसको बारेमा बताउन चाहन्छु। हेर्नुहोस्, दार्जिलिङको स्थिति हुन त आजभन्दा हामीले पहिल्यैदेखि बताउँदै आएको 1835 मा दार्जिलिङ डिस्ट्रिक्टलाई सिक्किमको 1835 को 1 जनवरी 1835 मा छुकुत नामग्यालको बाटो लिजमा लिएको जमिन हो यो। 1835 मा दार्जिलिङ सिक्किमबाट लियो र 1835 मा कालिम्पोङ भुटानबाट लिएर 1866 मा दार्जिलिङ डिस्ट्रिक्ट गठन गरेको। जबसम्म 1866सम्म दार्जिलिङको दुईटा सब डिभिजन मात्रै थियो, पहाडको दार्जिलिङ, तराईमा सिलगढीको हाँसीमारा छेउ हाँसखुवा भन्नेमा तराईको उयो थियो, सिलगढीमा त्यति बेला केही नै थिएन। तर 1865 मा कालिम्पोङबाट सिन्चुला सन्धिको तहत कालिम्पोङ लियोपछि एउटा दार्जिलिङ डिस्ट्रिक्टको गठन गरेर 4-5वटा सब डिभिजन बनाएर एउटा दार्जिलिङ डिस्ट्रिक्ट बनायो, दार्जिलिङ डिस्ट्रिक्ट बनायो। त्यसको बादमा 1866 1874 मा यस दार्जिलिङ जिल्लालाई शाही के भन्छ राजशाही डिभिजन, त्यस बेलाको बङ्गाल विभाजन भएको थिएन, राजशाही डिभिजनमा 1874 मा यसलाई राखियो। 1874 मा राख्दाखेरि 1812 मा 1805 मा जब 1905 मा जब बङ्गभङ्गको कुरा निस्क्यो, बङ्गाललाई जब टुक्राउने कुरा निस्क्यो, त्यति बेला यो दार्जिलिङ जिल्लालाई फेरि बिहारको भगलपुरसँग राखियो। र त्यसको बादमा 2012 मा 1912 मा जब बङ्गाल विभाजन भएर 1912 मा 7 साल बिहारमा बस्नुको बादमा फेरि त्यही राजशाही डिभिजनमा ल्याएर बङ्गालमै राखियो। र त्यसै कारणले 1947 मा जब भारतमा आजाद भयो त्यति बेला यस दार्जिलिङमाथि क्लेम गर्ने बिहार पनि थियो, पाकिस्तान पनि थियो, चाइना पनि थियो र अन्तमा गएर लास्टमा यसलाई बङ्गालको त्यस बेलाको चिफ मिनिस्टर बाठे केनमा उहाँले फेरि उयो गरेर दार्जिलिङलाई बङ्गालमा राख्यो। जबकि दार्जिलिङ बङ्गालको कुनै अंश नै थिएन, तर बङ्गालको त्यस बेलाका चिफ मिनिस्टर यस राई के पो बिसी राई, उहाँ चाहिँ नेहरूको पर्सनल डाक्टर थियो र अब जे भने त्यो बात खान्थ्यो। यस कारणले पूर्णिया जिल्लालाई, पूर्णिया जो चाहिँ पूर्णिया त्यस समयमा बिहारमा थियो, बिहारबाट जबरजस्ती मागेर झन्डी जस्तो बनाएर दार्जिलिङ र कुचबिहार जलपाइगुडीलाई पनि मिलाएर उत्तर बङ्गाल बनायो। जबकि यो उत्तर बङ्गाल होइन, हुँदै होइन, हामीले यसलाई पहिल्यैदेखि भन्दै आउँदैछौँ। र यो हामीलाई जबरजस्ती हामीलाई आज बङ्गालमा राखेको 70 74 75 वर्ष आजादीको बादमा राखेको आज 75 वर्ष हुँदैछ। र हाम्रो भन्नु के भन्छ, हामीले बहुत उयो गऱ्यौँ। हेर्नुहोस्, देश आजाद भयो, देशवासीले आज इन्डिया आजाद भएर कतिको फेसिलिटी पायो, कतिको सुविधा पायो, तर अहिलेसम्म हामी दासत्वको दासत्वमै छौँ। र यसप्रति हाम्रो भन्नु के छ भने यो दार्जिलिङ जिल्लालाई त्यति बेला के छ भने जति बेला आजाद भयो, भारत आजाद भयो, त्यति बेला 26 अक्टोबर 1973मा 1893मा खरसाङमा जन्मिएको सर टाँसी नामग्यालले, उहाँ त्यति बेला 11औँ छौग्याल हुनुहुन्थ्यो सिक्किमको, त उहाँले 1947मा जब इन्डिया आजाद भयो 1947मा उहाँले म पनि इन्स्ट्रुमेन्ट एक्सेसनमा सही गरेर जसरी भारतमा अझ अरू रजौडाहरू मिले बसेको छ, म पनि इन्डिया के भन्छ भारतको एउटा हिस्सा भएर बस्छु भनेर भन्दाखेरि त्यति बेला हेर्नुहोस् नेहरूले दिएन। यो हामीलाई बहुत ठुलो धोका भयो, सरकारले हामीलाई कसरी धोका दिँदैछ। र 1947मा त्यो नदिँदाखेरि त्यसको बादमा 27 फरवरी 1948मा सर टाँसी नामग्यालले त्यसो भने मेरो दार्जिलिङ फर्काइदिए भनेको छ। मेरो दार्जिलिङ फर्काइदिए भन्दाखेरि त्यो पनि फर्काइदिएन। र त्यति बेलासम्म यो त लिजमा लिएको जमिन थियो। र 1950मा फेरि एउटा सिक्किम इन्डो सिक्किम ट्रिटी सही गर्नु पर्यो, बनायो, इन्डो ट्रिटी सिक्किम उयो ट्रिटी बनायो। हेर्नुहोस्, कानुनी तौरमा हो भने दार्जिलिङ 1947मै सिक्किममा मिलेको हुनुपर्ने हो, 47मा मिलेन, 48मा माग्दा पनि दिएन, 48मा माग्दा पनि दिएन। यो भारत सरकारले हामीमाथि बहुत जुलुम गरेको छ। अब किन दिएन भन्दाखेरि हामीलाई त्यति बेला बफर स्टेटमै राख्नु चाह्यो। किन सिक्किम भारतको भनाइ चाहिँ के थियो भने दक्षिणमा समुद्र छ, उत्तरमा हिमाल छ, त्यहाँ हिमालमा चाहिँ त्यसै छिरेर आउनु सक्दैन, त्यस कारणले बफर स्टेटमा राखेन। 1948मा पनि दिएन। तर 1950मा जब इन्डो सिक्किम ट्रिटी सही गर्यो त 19 ट्रिटी सहीमा पनि क्लज नम्बर 1 को तहत नै जब यो सन्धिको पहिलाको सन्धि रिपिल भएपछि त्यसको आधारमै सिक्किममा जानुपर्ने त्यो पनि जानु दिएन। के गर्यो भने त्यति बेलासम्म भारत सरकारले सिक्किमलाई पर मन्थ 12,000 ट्रिटी तिर्दै आउँदै थियो। तर 1950मा के भन्यो भने सिक्किममा मर्ज गराएन र 12,000देखि एकैचोटि 3 लाख पर इयर बनाएर ट्रिटी पेमेन्ट 3 लाख बनाएर मतलब राख्यो। अब बिचरा छोग्याल एउटा सानो राज्य, गरिब राजा 3 लाख पाएपछि ऊ मुख भयो। 3 लाखमा छोग्याल हुन त उसरी यदि खुसी हुन्थ्यो भने 3 लाख पाएर यदि खुसी हुन्थ्यो भने 1961मा सिक्किम सब्जेक्ट अधिनियम लागू गर्ने थिएन। सिक्किम सब्जेक्ट अधिनियमको मुताबिक दार्जिलिङको नागरिकताले, दार्जिलिङको त के र भारतभरिका देशकै संसारकै कहीँ पनि 1850मा जो मानिस चाहिँ सिक्किमको नागरिकता थियो त्यसको नाता गोताले सिक्किम सब्जेक्ट पाउँछ भनेर Sikkim subject regulation act pass गरेको छ। र यसको मतलब हामी सिक्किमको नागरिक थियौँ। र त्यो हुँदा हुँदा भएन।
1961मा त्यो नियम गरेर 1866मा रानी होप नामग्यालले फेरि टिबेटोलोजी भन्ने एउटा किताब लेखेर त्यो माथि पनि फेरि दार्जिलिङमाथि क्लेम गरेको छ। त्यो 1966मा त्यसै कारण रानीलाई यो चाहिँ सिआइएको एजेन्ट, यो पाकिस्तान के भन्छ अमेरिकाको एजेन्ट हो भनेर उसलाई उ गर्दाखेरि रानी रातारात भाग्नु पर्यो। र भारत सरकारले हामीलाई यसरी गरेर जानी जानी उयो गरिरहेको छ र हामीलाई उयो भएको छ। र हामी चाहिँ अब के चाहन्छौँ भने आज यो हाम्रो 22औं वर्ष पुरा पुगेर 23मा लाग्दैछ। आज 23 वर्षसम्म हामीले दार्जिलिङ सिक्किम एकीकरण गर्नुपर्छ भनेर, तर यसमा केन्द्र सरकारलाई र अरू पार्टीहरूले, दार्जिलिङको अरू पार्टीले चाहिँ दोष दिँदैछ कि केन्द्रले केही गरेन, राज्यले केही गरेन, यो गलत हो। हाम्रो हिसाबमा चाहिँ राज्य सरकारले पनि गरेकै छ, हेर्नुहोस्, केन्द्र सरकारले पनि देख्छ। राज्य सरकारले जतिखेर 1986मा हामीले आन्दोलन गऱ्यौँ यो भूभागको लागि कि यो भूभाग चाहिँ बङ्गालको होइन नेपालको हो भन्दाखेरि सुभाष घिसिङको नेतृत्वमा बङ्गाल सरकारले व्हाइट पेपर इस्यु गर्यो कि यो भूभाग बङ्गालको पनि होइन नेपालको पनि होइन, यो भूभाग सिक्किमको हो भनेर भनेको छ, सिक्किम र भुटानको हो भनेर भनेको छ। र त्यसको बादमा त्यो इस्युमा लाग्नुपर्ने, यसकारण बङ्गालले हात काटेर, सुभाष घिसिङले खुद भनेकै छ बङ्गालले हात काटेरै दिएको छ भनेर। त त्यति बेला पनि जब हाम्रो दार्जिलिङको मान्छेले व्हाइट पेपर, किनभने त्यो त सुभाष घिसिङलाई लाएर, किनकि बङ्गालको यो चाल थियो कि सुभाष घिसिङलाई यस मुद्दामा सही कुरा त यो, तर बोल्नु नदे यसलाई भनेरखेरि 22 वर्षसम्म केयरटेकर बनाए, 20 वर्षसम्म केयरटेकर बनाए। जबसम्म हामीले जब 18 वर्ष पुग्यो हामी अब त्यति बेला सुभाष घिसिङको यो भयो र हामीले जब केन्द्र सरकारलाई चिठी लेख्यौँ कि यो भूभाग चाहिँ व्हाइट पेपरको मुताबिक यो भूभाग बङ्गालको होइन सिक्किमको भनेर केन्द्र सरकारलाई हामीले चिठी लेख्दा केन्द्र सरकारबाट हामीलाई यो चिठी जवाब आएको छ कि यो चाहिँ अब 20 वर्षभन्दा ज्यादा भइसक्यो र 20 वर्षभन्दा ज्यादा भयो भने कुनै पनि सरकारी डकुमेन्ट्स हाम्रोमा हुँदैन र यसको यो चाहिँ भ्यालिड हुँदैन भन्यो। त त्यो यसको मतलब यो भयो कि सुभाष घिसिङलाई यस कारण केयरटेकरमा राख्यो कि यसलाई चाहिँ उयो गर्नु पर्यो। त्यो ठिकै छ, अब छोडिदिनु, त्यति बेला भएन। र हिजो अस्ति अब जबसम्म हामीले गोर्खा राष्ट्रिय कार्य दार्जिलिङ सिक्किम एकीकरण गर्नुपर्छ भन्दाखेरि 5 जनवरी 1918मा जुन कानुनको तहत यसलाई बङ्गालमा राखिएको थियो त्यो कानुन रिपिल गरिदियो। यो कुरो सानो कुरो होइन। र पनि अहिले अब यसको मुताबिक यसको जो रिपिल भयो यसको मुताबिक दार्जिलिङको जनता, दार्जिलिङको एमपी खासै मेन हो भने यो खासै भन्नु भने त हामीले चाहिँ जम्मा 6जना गभर्नर, 6जना 8जना जस्तै भनौँ, बङ्गालकै 4जना सिक्किमको 4जना गभर्नरलाई हामीले यो जतिवटा मेमोरेन्डम पनि चढाएको त्यसमा हाम्रो यही एपिल थियो कि जुन कानुनको तहत हामीलाई बङ्गालमा राखिएको छ त्यो कानुन चाहिँ रद्द गरिदिनुपर्छ भनेर भनेको थियौँ। र त्यही मुताबिक हेर्नुहोस् 5 जनवरी 2018मा यो कानुन रिपिल भएको छ। यसको मतलब पहिला पनि हामी बङ्गालको थिएनौँ, अहिले पनि थिएनौँ। पहिला 1947देखि लिएर 1954सम्म हामी 7 वर्ष कहीँ पनि थिएनौँ। अहिले पनि लगभग 7 वर्ष पुग्नु आँटिसक्यो। किन हुन त 2018मा भयो, आज 2021मा हामीले यही जग्गामा आएर हामीले उयो गरेको कि रिपिल भएको आज 2 वर्ष भयो, तर 2 वर्षपछि हामीले कागज पाउँदैछौँ भनेर तपाईँहरूलाई कागज हामीले देखाएको। र आज रिपिल भएको 7 वर्ष पहिला पनि रिपिल भएको र हामी बङ्गालमा छँदै छैनौँ र पनि यसमा सिक्किम सरकार सुतिरहेको छ। र दार्जिलिङको जति पनि नेताहरू छन् हेर्नुहोस्, यिनीहरू पनि सब दलाली, कोही सिक्किमको दलाल गर्ने छ, कोही बङ्गालको दलाल गर्ने छ। र यस कारणले हामीलाई यसरी बोरामा सुताइरहेको छ। र आज हामी हाम्रो 23औं जन्मदिनको शुभ उपलक्ष्यमा भनौँ, जसरी हामीले 2004मा घोषणा गरेका थियौँ, आज पनि हामी त्यही मुताबिकको यसमा घोषणा गर्छौँ कि हामी न बङ्गालको हौँ, सिक्किमले लिन चाहेको छैन। यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ। आज 7 तारिक 7 जनवरी 2025 र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ, हामी भारतमा बस्न चाहँदैनौँ। यो ठुलो घोषणा हो। हेर्नुहोस्, कोही प्रिन्ट मिडिया छ भने पुरा लेखिदिनुहोस्, हामी भारतमा बस्न चाहँदैनौँ, हामी भारतभित्र बस्दैनौँ, किनकि यो देश भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदैन। यसकारण हामी बस्न चाहँदैनौँ। यसको लागि अब तर्क कति छ भन्यो भने धेरै छ। र यदि तपाईँहरू यसमा प्रश्न गर्नु चाहनुहुन्छ भन्यो भने हामी यसको प्रश्नको उयो गर्नु चाहन्छौँ। किन बस्नु चाहँदैन भन्छ भन्यो भने हेर्नुहोस् के छ भन्यो भने सिक्किम जब सिक्किमको क्षेत्रफल 7946 स्क्वायर माइल छ। हाम्रो के छ भने सुगौली, अघि भनिहालेँ, सुगौली सन्धिमा जो भूभाग छुट्टिएको छ त्यो 5930 वर्ग माइल छ। र सिन्चुला सन्धि जो भुटानको जमिन 1865मा भुटानमा दिएको थियो त्यसको 4730 वर्ग माइल छ। सुगौली सन्धि र तितलिया सन्धिको भूभाग लिएर हामीले अस्ति पहिला भनेको थियौँ कि हामी दक्षिण सिक्किम एउटा राज्य गठन गर्छौँ यदि सिक्किम मानेन भने भनेको छौँ। तर अब दक्षिण सिक्किम एउटा राज्य होइन, हामी दक्षिण सिक्किम नामको हामीलाई यो गोर्खाल्यान्ड यो भन्ने चाहिँदैन। हेर्नुहोस्, यदि गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ भने 2007 नै भनेको छ कि बुद्धदेव दार्जिलिङ कहिले गोर्खाल्यान्ड हुने छैन भनेर बुद्धदेव भट्टाचार्यले भनेको छ। अब ज्योति बाबुले पनि भनेको छ गोर्खाल्यान्ड हुँदैन। त्यसकारण हामी भारत देशदेखि बाहिर अलग गोर्खा के अरे साउथ सिक्किमको घोषणा गर्छौँ। साउथ सिक्किम, दक्षिण सिक्किम, किनकि हामी अरू नाम, किनकि यो भूभाग सिक्किमको यहाँ मान्छेले यो भन्दैछ कि आजको पेपरमा थियो यो भूमि हाम्रो हो, हामी सिक्किममा जसले पनि सिक्किमको हो भन्छ त्यसको भूमि यो, यसको स्वामित्वको लागि कसैले अधिसूचना जारी, आज एकजना नेताले लेखेको छ कि यो भूमिको लागि भारत बङ्गाल सरकारले अधिसूचना जारी गर्नुपर्छ भनेको छ। र यसकारण यो भूमि हाम्रो हो र यसलाई यो भूमिको लागि बङ्गाल सरकारले अधिसूचना जारी गर्ने कुनै आवश्यकता छैन। यो 1986मै क्लियर भएको कि बङ्गालले मेरो भूभाग होइन भन्दैछ। र अनि कसैले हाम्रो जमिनको हक र अधिकार प्रदान गर्ने पर्जापट्टा दिने अधिकार पनि छैन। अस्तिको पेपरमा लेखेको छ कि हामीलाई यो जमिनको पर्जापट्टाको अधिकार दियो, यो पर्जापट्टाको अधिकार माग्ने पनि यहाँ हामीलाई दरकार छैन, यो जमिन हाम्रो हो। र यो नागरिकताको लागि पनि यो यसमा अब नागरिकताको यसमा भन्दैछ यहाँ मतलब दलालहरूले गर्दा कतिले लेखेको छ कि र यो नागरिकताको हो नागको हो, यसको फैसला पनि उयो हुनेछ। हामी यो दक्षिण सिक्किम यसलाई बनाउनु चाहन्छौँ, किनकि गोर्खाल्यान्ड भन्नाले के बुझिन्छ भन्यो भने गोर्खा मात्रै, यो गोर्खाको भूभाग मात्रै होइन। हेर्नुहोस्, सिक्किमिज भन्नाले चाहिँ के बुझाउँछ भने नि भोटे लाप्चे नेपाली। सिक्किमिज भन्न सिक्किम एउटा बहुभाषीय सम्प्रदायले बनेको देश हो। सिक्किम एउटा बहुभाषीय सम्प्रदायले बनेको देश हो। यसकारण सिक्किम भन्नाले सिक्किमको आदिवासी को को भन्दाखेरि सबैभन्दा पहिला भोटिया लेप्चा नेपाली बुझिन्छ। त्यसको बादमा जसले पनि सिक्किमलाई माया गर्छ र सिक्किममा बस्छ, त्यो चाहे भोटे, लाप्चे, नेपालीदेखि बिहारी, बङ्गाली, मारवाडी, जो पनि चाहे बाहिरको हो, उसले सिक्किमी भनेर अब बस्नु चाहन्छ र सिक्किमताको नागरिकता छ, प्रमाणपत्र छ भने ऊ सिक्किममा बस्नु पाइन्छ र त्यसकै नाम चाहिँ सिक्किम हो। हेर्नुहोस्, अब जमिन के हुन्छ भने जमिनको लागि भनिन्छ नि, खोजको इतिहासमा मान्छेद्वारा यो जमिनको खोज सबैभन्दा ठुलो खोज हो। उसको जन्म, जीवनी, कर्म अनि जीवनको अन्त हुन्छ यही माटोमा। यसैको संरक्षण अनि उर्वरतामाथि निर्भर गर्छ उसको समृद्धि, वैभव अनि शक्ति। उसको गौरव चिन्हारी हुन्छ अङ्कित विश्वको मानचित्रमा त्यही नाम माटोको। यसै कारण भन्छ जननी जन्मभूमि स्वर्गभन्दा महान, स्वर्गभन्दा महान। जननी जन्मभूमि जसले जन्म दियो त्यो चाहिँ स्वर्गभन्दा महान हो। जसलाई आमाले जन्म दियो ऊ आमा। त्यसै कारण भन्छ मा माटी मानव। त हाम्रो माटी हो, हामी पनि मानव हो, हामी पनि मान्छे हो, हाम्रो माटी हो। र यसै कारण जन्म जन्म्यो भन्छ। किनभने हेर्नुहोस्, हामी माटोको एकताले इँटा बनिन्छ, इँटाको एकताले दिवार बनिन्छ, दिवारको एकताले घर बनिन्छ। औ त्यही घरमा हामी मान्छे बस्छौँ। हामी माटोको घरमा बस्छौँ, माटोमा सुत्छौँ, माटो ओढ्छौँ, माटो खान्छौँ, माटो लगाउँछौँ। एक दिन हामी त्यही माटोमा विलिन हुन्छौँ। यसै कारण मा माटी भन्छौँ। र यो माटो चाहिँ यस्तो हो कि कसैले भन्नु सक्दैन कि यो तिनवटा मातृभूमि र मातृभाषा, यो तिनवटाको चाहिँ विकल्प हुँदैन। र हेर्नुहोस्, हाम्रो माटो हाम्रो भूमि हो, यसमा कसैको अधिकार लाग्दैन। र यसलाई हामी आजको एक महिनापछि चाहिँ हामी ब्रिटिस हाइकोमा अब कसरी लिन्छौँ, के गर्छौ तिमीले गोर्खा के भन्छ दक्षिण सिक्किम कसरी उयो गर्छौ भन्नमा चाहिँ हामी आजको एक महिना बाद चाहिँ दिल्लीमा गएर, हेर्नु, दिल्लीमा हामी कुनै नेतासँग भेटघाट गर्नु जाने होइन, हामी ब्याङ्क के अरे ब्रिटिस हाई कमिसनरमा गएर यो कुरा हामी राख्छौँ। किनभने हेर्नुहोस्, 1947मा यो भूभागलाई, दार्जिलिङ भूभागलाई चिफ कमिसनर प्रोभिन्स दिन्छु म भनेर भन्यो। किनभने दुईटै भूभाग भारतको थिएन, सिक्किमको राजाबाट लिएको र भुटानको राजाबाट लिएको जमिन थियो यो। र ब्रिटिसले हामीलाई दार्जिलिङवासीलाई यसलाई चिफ कमिसनर प्रोभिन्स दिन्छु भनेर भनेको थियो 86 सालमै, ए 86 अरे 47 सालमै। त्यो चिफ कमिसनर प्रोभिन्समा चाहिँ के थियो भने ब्रिटेनले कमान्ड गर्ने, ब्रिटेनको अधीनमा बस्ने र जस्तो हङकङ भयो, हङकङ र कमसेकम 99 वर्षसम्म ब्रिटिसले गर्यो, त्यसमा एउटा चिफ कमिसनर प्रोभिन्स दिन्छु भनेको थियो। त्यसमा रूपनारायण सिन्हा मानेको थियो, रूपनारायण सिन्हा मानेको थियो, तर डम्बर सिंह गुरुङ र हरिबहादुर गुरुङले नमान्दाखेरि चाहिँ यो यस्तो भयो। र त्यति बेला अब ब्रिटिसले छोडेर जानु पर्यो, नभए त्यति बेला चिफ कमिसनर प्रोभिन्स हुन्थ्यो, यो बङ्गालको उसमा हुने थिएन हेर्नुहोस्। तर त्यो पनि हामीलाई दिएन। यस कारणले हामी यसलाई दिल्ली ब्रिटिस हाई कमिसनरकोमा गएर यो कुरा आजको एक महिनापछि गएर यो कुरा राख्छौँ। र यस हाई कमिसनरले उयो भन्छ, हामी कमनवेल्थ भन्छ नि, जो कमनवेल्थको देशमा जसरी कमनवेल्थ देश छ, ब्रिटिसले जम्मा 65वटा देशमा शासन गरेको थियो, ब्रिटिसले 65वटा देशमा शासन गरेको थियो र अहिले पनि सिर्फ 11वटा देश मात्रै होइन, 54वटा देश अहिले पनि ब्रिटिस कमनवेल्थमा छ र हामी पनि यस कमनवेल्थमा बस्न चाहन्छौँ भनेर ब्रिटिस सरकारलाई गएर रिक्वेस्ट गर्छु। यसलाई हामीलाई भारत सरकारले रोक्नु सक्दैन।
ल यति नै हो। ल धन्यवाद। तपाईँहरूको केही सोध्नु छ कसरी भन्छ भने अझै हाम्रोमा डिटेल छ। यो त अब मोटामोटी भनेको टाइम धेरै नभनौँ, मलाई त आधा 15-10 मिनट भनेको थियो, झन्डै 25 मिनट जस्तो भयो। र यो तपाईँहरूले के लेखिदिँदा हुन्छ, हामी तयारीको साथमा बोलेको, यो खेलाइची होइन र यो सानो कुरो पनि होइन।